नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरुको लागि कक्षा 9 को विषय साइन्सको मोडल क्वेसन लिएर आएको छु यो भिडियोमा। त्यसैले यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि तपाईहरु हेर्न सक्नुहुन्छ इक्जाममा कस्तो खालको क्वेसन आउन सकिन्छ। यो आज यो 2081 मा इक्जाम हुनेमा 3 घण्टाको तपाईहरुको इक्जाम 3 घण्टाको हुने छ। तपाईहरुको इक्जाम 3 घण्टाको रहनेछ। त्यसमा सबभन्दा पहिला सबै प्रश्नहरू अनिवार्य रहेको छन्। खण्ड क देखि सुरु हुन्छ, वैकल्पिक प्रश्नहरू रहेको हुन्छ, मल्टिपल चोइस क्वेसन। यो मल्टिपल चोइस क्वेसन 10 मार्कको, एक एक मार्कको सबै 10वटा क्वेसन रहेको हुन्छ। सबै एउटा क्वेसन 1 मार्कको रहनुहुन्छ। 10वटा क्वेसन तपाईहरु ठिक भन्नुहुन्छ भने 10 मार्क आइहाल्छ तपाईहरुको। सबभन्दा पहिला 1 नम्बर तलको प्रश्नको सबभन्दा ठिक विकल्प उत्तर पुस्तिकामा लेख्नुहोस् भन्नुभएको छ। Write the best, English Nepali दुवै लिएर आएको छु। तपाईहरु इङ्ग्लिस मिडियममा लेख्न चाहनुहुन्छ भने इङ्ग्लिसमा लेख्नुहोला, नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपालीमा लेख्नुहोला। तपाईहरु कस्तो खालको मोडल क्वेसन आइन्छ परीक्षामा त्यो आज हेरौँ। क नम्बरमा रहेको छ, जीवहरूको शरीरको भाग कुहाएर खाना प्राप्त गर्ने युक्यारियोटिक जीव कुन जगतमा पर्दछन् भनेको छ। Eukaryotic organism that obtain food by decomposing by the body parts of organism belong to the which kingdom भनेको छ। यो सबै किङडमबाट कुन हो? यसको सही उत्तर है। यसमा तपाईहरुलाई उत्तर बताउने छुइनँ, किनभने यो तपाईहरुलाई यसमा किनभने बताइदिन्छु भने तपाईहरु आफ्नो प्रयासले इक्जाम दिँदैन। त्यसैले इक्जाम भनेको आफ्नो मेहनतले आफ्नो पढेको सबै सालभरमा सबै पढेको 6 महिनामा सबै पढेको त्यही आउँछ। अर्धवार्षिक परीक्षामा 6 महिनामा पढेको त्यही आइहाल्छ। तपाईहरु यसरी लेख्नुहोला है। र तपाईहरुलाई भन्न चाहन्छु, धेरै विद्यार्थीहरू म हेरेछु, धेरै विद्यार्थीहरू चिट लिएर जान्छ र लेखिहाल्छ। तपाईहरु विद्यार्थी भाइ बहिनीहरू तपाईहरु यस्तो नगर्नुहोला, किनभने चिट लिएर नलेख्नुहोला, किनभने तपाईहरुको भविष्य नै बिग्रिन्छ। चिट लिएर लेख्छौ भने तपाईहरुको नै भविष्य बिग्रिन्छ, तपाईहरु आफ्नो भविष्य आफै बिगारिरहेछौ। त्यसैले चिट लिएर नलेख्नुहोला। 10मा त फ्ल्याप अलि जान्छ, तर बढी तपाईहरु चिट लिएर नलेख्नुहोला है। जुन क्वेसन आउँदैन त्यो आफ्नो टिचरसँग पनि सोध्न सकिन्छ। सबभन्दा पहिला तपाईहरु चिट लिएर नलेख्नुहोला। र 1 नम्बरमा रहेको छ तपाईहरु भइहाल्यो। त्यस्तै गरेर 2 रहेको छ, दिएको चित्रबाट क्रम विकासको प्रमाण सम्बन्धमा मुख्यतया कुन जानकारी प्राप्त गर्न सकिन्छ भनेको छ। यसमा एमा रहेको छ, लाखौँ वर्ष पहिले उत्पत्ति भएका जीवहरूको जानकारी लिन। बीमा रहेको छ, अस्तित्वमा रहेको जीवहरूको आयु निर्धारण गर्न। सीमा रहेको छ, जीवहरूको समानता र भिन्नता पत्ता लगाउन। डीमा रहेको छ, फरक समूहका पुर्खाको जानकारी लिन भनेको छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू 3 नम्बरको अब म क्वेसन हेरौँ। 3 नम्बरमा भनेको छ, यदि एउटा बिरुवाबाट सबै जाइलम निकालियो भने त्यो बिरुवामा कस्तो असर देखा पर्छ भन्ने रहेको छ। एमा रहेको छ, पानी र खनिजको प्रवाह र यान्त्रिक शक्तिको कमीले गर्दा बिरुवा कमजोर हुन्छ। बीमा खानाको कम प्रवाह र यान्त्रिक शक्तिको कमीले गर्दा बिरुवा लचकदार हुन्छ। सीमा रहेको छ, पानी र खनिजको छिटो प्रवाह तथा लचकदार नहुनका कारणले बिरुवा बलियो हुन्छ। डीमा रहेको छ, खनिज र हरितकणको धेरै प्रवाह भएकाले र धेरै लचकदार भएकाले बिरुवा पहेँलो हुन्छ। त्यस्तै गरेर 4 रहेको छ, विद्युत हिटरको वाक्लेल कुन पदार्थबाट बनाइन्छ? एमा रहेको छ नाइक्रोन, त्यस्तै बीमा रहेको छ टङ्गस्टेन, त्यसै सीमा रहेको छ अल्युमिनियम, डीमा रहेको छ कपर तामा। त्यस्तै गरेर यो सबै डी अप्सन दुईवटा रहेको छ, चारवटा दिएको छ। चारवटैबाट तपाईहरु एन्सर यस्तो पनि लेख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। परीक्षामा समय थोरै दिएको हुन्छ, त्यस्तैले तपाईहरु जस्तै उदाहरणको लागि यो 1 नम्बरको हो भने यो कति नम्बरको हो, 4 नम्बर जस्तै म अहिले हेराइदिन्छु तपाईहरुलाई। 1 नम्बर जस्तै म यो 4 नम्बरको हेराइदिन्छु। जस्तै यो 4 नम्बरमा के भनेको छ भने तपाईहरु एन्सर लेख्दाखेरि, डाइरेक्ट एन्सर लेख्दाखेरि यसको तपाईहरु यस्तो तपाईहरु क्वेसन लेखिदिने, त्यसपछि 4 नम्बर तपाईहरु लेखिदिने, त्यस 4 नम्बर लेखेर तपाईहरु यसरी दिएर तपाईहरु जस्तै उदाहरणको लागि 1 नम्बर ठिक हुन्छ भने ए दिने, बी नम्बर हुन्छ भने बी दिने, सी नम्बर हुन्छ भने सी, डी नम्बर हुन्छ भने डी दिने। यसरी तपाईँहरू चारवटा अप्सनबाट कुनै एउटा लेख्ने है, कन्फिडेन्ट है। त्यस्तै गरेर पाँचमा रहेको छ एकल अचल घिर्नीका बारेमा तलका मध्ये कुन भनाइ सही छ? यसको है, अब यसको हेरौँ अप्सनहरू के दिएको छ भने गति अनुपात 1 हुन्छ, बीमा रहेको छ यान्त्रिक फाइदाको मान 1 भन्दा बढी हुन्छ, सीमा रहेको छ डोरीको दुई खण्डले लोड थामेको हुन्छ, त्यसै डीमा रहेको छ लोडले पार गर्ने दूरीभन्दा इफोर्टले पार गर्ने दूरी दोबर हुन्छ। यो डीवटाबाट चारवटाबाट कुनै एउटा ठिक हुन्छ। तपाईँहरू पढेको होला, भन्नुहोला है, तपाईँहरू लेख्नुहोला, यस्तो खालको क्वेसन हुन्छ है। अब तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू 6 नम्बरतिर जाऊ। चित्रमा देखाइएको स्थानान्तरण समय ग्राफ अध्ययन गरी अन्तिम 50 सेकेन्डमा हुने गति कति हुन्छ? यहाँ चित्र रहेको छ, यसमा अप्सन रहेको छ ए नम्बरमा रहेको 0.6 मिटर पर सेकेन्ड, बीमा रहेको छ 2.5 मिटर पर सेकेन्ड, सीमा रहेको छ -0.4 मिटर पर सेकेन्ड, माइनस डीमा रहेको छ -2.5 मिटर पर सेकेन्ड रहेको छ है। त्यस्तै गरेर 7मा रहेको छ विद्यार्थी भाइ बहिनीहरू सञ्चार भू उपग्रहलाई कुन कक्षामा प्रक्षेपण गरिन्छ है भनेको छ। यसको अप्सन रहेको छ भूपृष्ठीय कक्ष, बीमा रहेको छ निम्न पृथ्वी कक्ष, सीमा रहेको छ मध्यम पृथ्वी कक्ष, डीमा रहेको छ जिमोसी क्रोन्स कक्ष भनेको छ। त्यस्तै गरी यो चारवटाबाट कुनै एउटा ठिक गरेर तपाईँहरू लगाउनु होला। त्यस्तै गरेर 8मा रहेको छ निम्न अणुहरूको बिचमा बन्ने बन्डको प्रतिक्रियाका आधारमा कुनको उम्लने तापक्रम सबभन्दा बढी हुन्छ भनेको छ। एमा रहेको छ H2, सीमा रहेको छ Cl2, सीमा रहेको सरी बीमा रहेको छ Cl2, सीमा रहेको छ HCl है, डीमा रहेको छ MgCl2। Molecule formula आणविक सूत्र, तपाईँहरू आणविक सूत्र याद गरेको हुन्छ भने यो भइहाल्छ। तपाईँ है आणविक सूत्र धेरै पटक सोधिदिन्छ र तपाईँहरू एटोमिक विन्यास पनि यो सोधिदिन्छ। र तपाईँहरूलाई प्रुफ that भनेको छ नि, प्रुफ that तपाईँहरूलाई बढी इम्पोर्टेन्स प्रुफ द्याटहरू के हुन्छ भने कक्षा 9 को लागि, कक्षा 9मा धेरै प्रुफ द्याटहरू है, जस्तै यो बराबर यो है you plus eighty हुन्छ, एफ इक्वल टु तपाईँहरू हेर्नुभएको छ नि, न्युटनको हो, एफ इक्वल टु एमए हुन्छ, त्यो पनि आउन सकिन्छ। त्यस्तै गरेर धेरै अति हुन्छ force and motion chapter तपाईँहरू पढ्छ नि, त्यसमा उदाहरणहरू हुन्छ, उदाहरणमा पनि प्रुफ that गरेको हुन्छ, गरेको छैन भने तपाईँहरू म्यानुअल लिएको होला, तपाईँहरू पढेको होला र तपाईँहरूको सर पनि पढाएको होला, प्रुफ that गरेको होला, तपाईँहरू त्यसबाट पनि सिक्ने र तपाईँहरू परीक्षामा आउन सकिन्छ। तपाईँहरू प्रुफ that बढी हेर्ने है, प्रुफ that किनभने आइहाल्छ। र तपाईँहरू यो सबभन्दा पहिला कक्षा 9 का जुनसुकै 8 देखि 10 सम्म कक्षाहरूमा सबभन्दा बढी कुन पार्टबाट क्वेसन आउँछ भने सबभन्दा बढी साइन्टिफिक स्टडीबाट हुन्छ है। कक्षा 8मा साइन्टिफिक लर्निङ, कक्षा 9मा साइन्टिफिक स्टडी छ। तपाईँ सबभन्दा पहिला साइन्टिफिक स्टडी और र मसरुम है, मसरुम र इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, यो तिनवटा च्याप्टरबाट बढी आइहाल्छ है। र वेब फोर्स, यो वेब च्याप्टर, तरङ्ग च्याप्टर, बल र चाल, फोर्स एन्ड मोसन र तपाईँहरू अहिले नै अघि भनेको थियो साइन्स एन्ड टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि र मसरुम च्याप्टरको र साइन्टिफिक स्टडी वैज्ञानिक अध्ययन च्याप्टरको तपाईँहरू बढी याद गर्ने, किनभने त्योबाट बढी आइहाल्छ। र यस्तो यस्तो यसबाट अर्को च्याप्टरबाट थोरै आउँछ, तर योबाट बढी आइहाल्छ। त्यस्तै गरेर 9मा भनेको छ रगतमा कुन धातुको कमीको कारण छोटो दूरी हिँड्दा पनि थकान लाग्छ? यसको अप्सन रहेको छ potassium, B iron, C sodium, D calcium है। त्यस्तै गरेर डीमा रहेको छ तलका मध्ये कुन रासायनिक प्रतिक्रियाले कार्बनको रिड्युसिङ गुणलाई जनाउँछ? यसको एमा रहेको छ अप्सनमा कार्बनबाट कार्बाइड भन्नु, त्यसै कार्बनबाट कार्बन अक्साइड भन्नु, कार्बनबाट कार्बन मोनोअक्साइड भन्नु, कार्बनको उपस्थितिमा फेरिक अक्साइडबाट फलाम बन्नु, यस्तो रहेको छ। र तपाईँहरू अहिले भनेको थियो नि, तपाईँहरू अहिले भनेको थियो, यो म भनेको थियो, यसको उत्तर म अघि जाँचेको थियो तपाईँहरूलाई यो आउँछ किन आउँछ, तपाईँहरू भनेको छ यो 1 नम्बरमा जीवहरूको शरीरको भाग तपाईँहरू मिलाउनु भयो के हुन्छ, तपाईँहरू आफ्नो कपी लिएर बस्नुहोला र लेख्नुहोला। यो तपाईँहरू अहिले मिलाउनु भयो, एक नम्बरको उत्तर को हुन्छ, अप्सन कुन कुन हुन्छ तपाईँहरू हेऱ्यो कि हेरेन? त्यस्तै एक नम्बरको उत्तर ए हुन्छ कि बी हुन्छ? त्यो सही उत्तर जानको लागि तपाईँहरू म यहाँ तलमा दिएको छु, यहाँ तपाईँहरू हेर, किनभने सबभन्दा पहिला तपाईँहरूलाई टेस्ट लियो अनि तपाईँहरूलाई यहाँ उत्तर पनि लेखिदिएछु। र तपाईँहरू लङ क्वेसनमा उत्तर धेरै भइहाल्छ, त्यसैले लङ क्वेसनको उत्तर तपाईँहरू आफै लेख्ने। र यो यसको उत्तर म एक नम्बरको बी हुन्छ है, एक नम्बरको बी, एक नम्बरको यो बी हुन्छ, दुई नम्बरको डी हुन्छ, सी नम्बरको ए हुन्छ र चार नम्बरको ए पनि ए हुन्छ, पाँचको ए बी, छको सी हुन्छ, सातको ए, डीको 8 हुन्छ, डीको सरी आठको डी हुन्छ, नौको बी, 10को डी हुन्छ है। अहिले हेर्नुभयो नि 10को डी हुन्छ, यो हुन्छ है, 10को डी हुन्छ, यो हुन्छ डी है। तपाईँहरू हेर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू समूह ख ख क भइसक्यो, कमा तिर बेसी थियो। अब खतिर हेरौँ। खतिरमा पनि एन्सरमा क्वेसन तपाईँहरूलाई लेख्नु पर्दैन, परीक्षामा समय थोरै दिएको हुन्छ। त्यस्तैले समूह तपाईँहरू लेख्नुहोला, समूह ख लेखिदिने। त्यसपछि क्वेसन नम्बर 1 को उत्तर यसरी लेख्नु होला है। यसरी डाइरेक्ट एन्सर तपाईँहरू लेख्नु होला। तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्, भेरी सर्ट क्वेसन हो है, भेरी सर्ट क्वेसन। त्यसपछि सर्ट क्वेसन, लङ क्वेसन यस्तो खालको हुन्छ। अब एक नम्बरमा हेरौँ, भेरी सर्ट क्वेसनको एक नम्बरमा वैज्ञानिक सिकाइ किन महत्त्वपूर्ण हुन्छ, why scientific learning is important है। इङ्ग्लिसमा भन्दाखेरि तपाईँहरू इङ्ग्लिसमा हुँदैन, इङ्ग्लिसमा पनि लेखिदिएछु। Why scientific learning is important भनेको छ है। तपाईँहरू लेख्नु होला साइन्टिफिक किन भनिन्छ है। अवलोकनबाट म यसको उत्तर बताउने छुइनँ, किनभने यसमा तपाईँहरू आफ्नो तब तपाईँहरूलाई भनिदिन्छु भने तपाईँहरू पढ्दै पढ्दैनौ, त्यसैले आफ्नो तपाईँहरू पढाएको होला सरले, त्यसबाट तपाईँहरू याद गरेर लेख्नु होला। त्यसपछि 2 नम्बर इनर्सिया भनेको के, what is inertia है, इनर्टिया है भनेको छ इनर्सिया। त्यस्तै गरी 3 रहेको छ इन्टरनेटको कुनै एउटा महत्त्व लेख्नुहोस्, write an importance of internet है भनेको छ। इन्टरनेटको कुनै एउटा महत्त्व लेख्नुहोस् भनेको छ। इन्टरनेटले के दिन्छ, इन्टरनेटबाट हामी के के सहयोग लिन सकिन्छ त्यसको महत्त्व लेख्नुहोला। इन्टरनेटबाट हामी अनलाइन पढ्न सकिन्छ, यस्तो महत्त्वहरू तपाईँहरू लेख्नुहोला। त्यस्तै गरेर 4 नम्बर रहेको छ चित्रमा विद्युत चुम्बकीय वर्णपट है, इलेक्ट्रोनिक स्पेरिकलका खण्डहरूलाई फरक फरक स्थानमा आवृत्तिको क्रम बिगारेर राखिएको छ। ती खण्डहरूलाई कुन क्रममा मिलाउँदा आवृत्तिका आधारित एक सरलीकृत विद्युत चुम्बकीय वर्णपट बन्छ भनेको छ है। त्यस्तै इङ्ग्लिसमा भन्दाखेरि there are different section of an electronic section in show the given picture of zigzag order of frequency in which order the given section. यो तपाईँहरू पढिहाल्ने, इङ्ग्लिसमा लेखिदिएछु। यहाँ चित्र 5वटा चित्र छ, तपाईँहरू कुन हुन्छ है, तपाईँहरू यसको उत्तर लेखिदिने। त्यसपछि 5 नम्बर भन्छ ग्राह। 5 नम्बरमा के भनेको छु भने 5 नम्बरमा हेरौँ अब ग्राहस्थत विद्युतीकरणमा प्रयोग हुने न्युट्रल तार महत्त्वपूर्ण मानिन्छ किन भनेको छ। किन यसमा किन भन्ने यसरी लेख्नु होला है। उत्तर 5 नम्बरको उत्तर क्वेसन नम्बर 5 यसको उत्तरमा किनभने यसरी यसरी हुन्छ यस्तो लेख्नु होला है। किनभने सबभन्दा पहिला किनदेखि सुरु हुन्छ, किनभनेबाट सुरु गर्ने। त्यसबाट त्यस्तै गरेर 6 नम्बरमा अब हेरौँ, प्रयोगशालामा हाइड्रोजन ग्यास तयार गर्दा प्रयोग हुने रसायनहरूको नाम लेख्नुहोस् भनेको छ। प्रयोगशालामा तपाईँहरू तयार गर्दा रसायनहरूको नाम के के हुन्, write the name of chemical used and laboratory preparation of hydrogen gas भनेको छ, तपाईँहरू लेख्नु होला। त्यसै 7 नम्बरमा तलको तालिकामा केही ग्यासहरूको बारेमा जानकारी दिएको छ भने लेख्नु है। यहाँ केही ग्यासहरूको जानकारी दिएको छ है। प्रयोगशालामा ग्यास उत्पादन विधि, ग्यासको परीक्षण विधि है। एउटामा एउटा टेबल बनाएर एउटा पहिलो कक्षमा दिएको छ परीक्षण ग्यास उत्पादन गर्ने विधि र दोस्रोमा परीक्षण विधि दिएको छ है। उत्पादन विधिमा ए नम्बरमा रहेको छ अल्काली धातुको क्युरेटलाई तताएर, त्यस्तै गरेर परीक्षण विधिमा बलिरहेको सलाइटी काटी ग्यास जारको मुखमा लैजाँदा पम्प आवाज आउँछ भनेको छ। बीमा लेखेको छ लिङ्क धातुलाई फिक्का अम्लसँग प्रतिक्रिया गराएर। त्यस्तै र यसमा परीक्षण विधितिर 2 नम्बरमा रहेको छ, बलिरहेको म्याग्नेसियम रिबनलाई ग्यास जारभित्र घुसाउँदा केही बेरमा पहेँलो रङको धुलो हुन्छ अथवा बन्छ है। इङ्ग्लिसमा लेखिदिएछु, तपाईँहरू पढिहाल्ने, इङ्ग्लिस पढ्ने केटाहरू तपाईँ विद्यार्थीहरू पढिहाल्ने। यसका आधारमा पहिलो कोलमा उत्पादन भएको ग्यासको परीक्षण दोस्रो कोलमा लेखिएको कुन विधिबाट गर्न सकिन्छ भनिएको छ। अब 8 नम्बरको क्वेसनतिर जाऊ। बिरुवाको तीव्र वृद्धिका लागि Na3PO4 भन्दा NH2 को होल टू CO को प्रयोग गर्ने गरिन्छ किन? Why is the use of NH2 को whole two CO preference over Na2PO4 for the rapid growth of the plant भनेको छ। त्यस्तै 9मा रहेको छ, चित्रमा देखाएको सञ्चार प्रविधिको प्रयोगका क्रममा दूरसञ्चारको कार्य सिद्धान्त 10 मिटर है, 10 मिटर च्यानल है, च्यानल रिसिभर कसरी लागू भएको छ यसको है भनेको छ। यसको उत्तर तपाईँहरू लेख्नुहोला। त्यस्तै गरेर अब समूह क ख भइसक्यो, अब समूह गतिर ग्रुप सीतिर जाऊ। अब तलको प्रश्नहरूको छोटो उत्तर भनेको छ है। यहाँ त्यो थियो भेरी सर्ट क्वेसन, अब सर्ट एन्सरतिर लागौँ है। 10 नम्बरमा रहेको छ 0.0000025लाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यहाँ तपाईँहरू यस्तो गरेर तपाईँहरू यहाँ 0 दशमलवको बाद कतिवटा छ भने 1 2 3 है, कतिवटा छ तपाईँहरू गर्नुहोला, 1 2 3 4 5वटा छ है। 5वटा छ भने तपाईँहरू 2.5 10 2 को पावर कति हुन्छ भने माइनस कति हुन्छ तपाईँहरू भन्नुहोस्, 5 हुन्छ हो। यसरी तपाईँहरू लेख्नु होला है। त्यस्तै गरेर सरी म यसको उत्तर भन्यो त बताउनु पर्दैन, सरी यसको लागि सरी गर्दछु, बताउनु पर्दैन। त्यस्तै 10को बीमा हेरौँ, 10 सिएमलाई किलोमिटरमा परिवर्तन गर्नुहोस्, कन्भर्ट 10 cm into kilometre है भनेको छ। 10 सिएमलाई किलोमिटरमा है भनेको छ नि, यसलाई किलोमिटरमा परिवर्तन कन्भर्ट गर्नु होला। त्यस्तै गरी 11 नम्बरको क्वेसन सर्ट क्वेसनतिर लागौँ। मोनेराको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भनेको छ। मोनेरा जगतको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भन्नु भएको छ। त्यस्तै गरी 12 रातो रङ्गको फाइलस भएको किरा नलागेको च्याउ र सेतो तर विपरीत वरिपरिबाट कमिलाले घेरेको च्याउमध्ये कुन च्याउ खान उपयुक्त हुन्छ भनेको छ, स्पष्ट पार्नुहोस् भनेको छ। तपाईँहरू पढेको होला रातो रङको च्याउ खानु पर्दैन है। र यसको इडिबल नन इडिबल हुन्छ नि, इडिबल नन इडिबल खाने च्याउ नखाने च्याउ, त्यो तपाईँहरू पढेको होला नौ कक्षामा, तपाईँहरू लेख्नु होला। त्यस्तै गरेर अब 13 नम्बरको क्वेसनतिर लागेको है। होमोलोगस र एनालोगस अङ्गहरूबीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two difference between homologous and analogous organism है, यसको उत्तर लेख्नुहोला। त्यस्तै गरेर अब 14 नम्बरको उत्तरतिर लागौँ। शिरीषाले एउटा बिरुवालाई झुप्प बनाउन त्यस बिरुवाको टुप्पो भाँचिदिइन्। वनस्पति तन्तुमध्ये बुझाइएका आधारमा यसरी झुप्प बनाउने कार्य कसरी सम्भव भएको होला, व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या अलि लामै हुन्छ है, तपाईँहरू नेपालीमा पढ्नु होला, व्याख्या कसरी लेखिन्छ तपाईँहरू लेखा सिकेको होला है। व्याख्या लेख्नुको लागि त्यसको च्याप्टर पनि बुझ्नु होला, यो च्याप्टर के को बारेमा छ है, त्यसरी व्याख्या लेखिन्छ है। त्यस्तै गरेर 15 नम्बर प्लास्टिसिटी भनेको के हो, वाट यसको एउटा उपयोगिता है, यसको कार्य, यसको के छ कार्य त्यो लेख्नुहोस् भनेपछि यसको के के काम गरिन्छ, यसको what is plasticity, write on application of plasticity है। 16 नम्बर चाहिँ इन्टरनेट सुविधा भएको तपाईँको कम्प्युटरको डेस्कटपमा भएको एउटा लेटर नामको फाइल साथीको इमेलमा कसरी पठाउनुहुन्छ भनेको छ। आवश्यक सबै चरणहरू लेख्नुहोस् भनेको छ, चरण बनाएर लेख्नु होला है। र तपाईँहरू यहाँ के भनेको छ भने तपाईँहरू यसरी लेख्छु भने तपाईँहरूको 100को 100 मार्क्स आउँछ। क्वेसन नम्बर तपाईँहरू 16 लेखेर त्यसको उत्तर लेखिन्छ। त्यसको तपाईँहरू उत्तर यसरी तपाईँ उत्तर लेख्दा लेख्दै यहाँ जस्तै यहाँ क्वेसन मार्क यहाँ 16 नम्बरको यहाँ क्वेसन मार्क लेखेको छु भने त्यहाँ फेरि यहाँदेखि यहाँ सुरु हुन्छ आवश्यक सबै चरणहरू लेख्नुहोस् भनेको छ। यहाँ फेरि चरणहरू, यहाँ तपाईँहरू यो ग्राफ छोड्ने, ग्राफ अर्को ग्राफदेखि फेरि यसको चरणहरू निम्न अनुसार छन्। यहाँ पोइन्ट दिएर पोइन्ट दिएर तपाईँहरू यसरी लेख्नुहोस् भने तपाईँहरूको राम्रो चेक गर्ने टिचरहरू पनि खुस भइहाल्छ, मार्क पनि राम्रो दिन्छ। यसरी तपाईँहरू लेख्नुहोला। त्यस्तै 17 रहेको छ, ताराको जीवन चक्रका चरणहरू देखाउने प्लट चार्ट तयार पार्नुहोस् भनेको छ। है चार्ट पर तयार त्यो 18मा रहेको छ, एम्प्लिच्युड मोडुलेसन एएम र फ्रिक्वेन्सी मोडुलेसन एफएम बिच दुईवटा भिन्नताले फरक डिफ्रेन्स बिचमा लेख्नुहुन्छ भने छ। यसको फरक लेख्नुहोस् के हुन्छ, एएम र एफएम दुवैबाट के फरक हुन्छ, एएममा के हुन्छ, एफएममा के हुन्छ। एएममा लेखेको कुरा तपाईँहरू एफएममा डाइरेक्ट काट्ने कुरा लेख्नुहुन्छ। त्यस्तै गरेर 19 नम्बरको क्वेसनमा रहेको छ, सामान्यतः टेबल टेनिस बलको पिण्ड 2.7 ग्राम र लटनेसिक बलको पिण्ड 56 ग्राम हुन्छ। टेबल टेनिस ब्याटभन्दा लटनेटिस ब्याकेट लामो हुन्छ। बलको पिण्ड र उक्त बल हिर्काउन प्रयोग हुने ब्याट प्याकेटको साइज बीचको सम्बन्धलाई इनर्सियाको नियमका आधारमा व्याख्या गर्नु, यसमा पनि व्याख्या गर्नुहोस् भन्नुभएको छ। इङ्ग्लिस मिडियममा जेनरली तपाईँहरू इङ्ग्लिस मिडियममा लेखिदिन्छु, इङ्ग्लिस मिडियममा बनाउने विद्यार्थीहरू इङ्ग्लिसमा हेरिहाल्नु। त्यस्तै गरेर 20 नम्बरको क्वेसनमा रहेको छ, एउटा एसलिङ्गीको प्रयोगबाट लङ्गिच्युडिनल तरङ्ग कसरी उत्पन्न गराउन सकिन्छ है। है त तरङ्ग च्याप्टरबाट यो आएको छ क्वेसन, तपाईँहरू लेख्नुहोला। तरङ्ग च्याप्टर तपाईँहरू पढेको होला, पढाएको छ भने तपाईँहरूको भन्नुहोला, तरङ्ग च्याप्टर पढाइदिनु। त्यस्तै 21 नम्बरमा रहेको छ, तालिकामा दिएको तत्त्व र रेडियम रेडिकलबाट बन्ने कुनै एक उपयोगिताको आणविक सूत्र लेख्नुहोस्। आणविक सूत्रले उक्त अणुको आणविक भार समेत गणना गर्नुहोस् भनेको छ। यसको आणविक सूत्र र आणविक भार पनि। त्यस्तै गरेर 22 नम्बरको क्वेसनमा रहेको छ, हाइड्रोजन, नाइट्रोजन र अक्सिजन तत्त्वहरूमध्ये कुनै दुई तत्त्वको संयोजनबाट बन्ने उपयोगी यौगिकले आयोजन तत्त्वलाई विनाश गर्छ। उक्त यौगिक बन्ने र सो यौगिकले ओजोन तहलाई विनाश गर्ने प्रक्रियाका सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भन्नुभएको छ। तपाईँहरू लेख्नुहोला है, यो केमिकल रिएक्सन है, केमिस्ट्री च्याप्टरबाट आएको छ, तपाईँहरू लेख्नुले केमिस्ट्री पढेको होला। त्यस्तै गरेर 23 नम्बरको क्वेसनतिर अब हेरौँ, परमाणविक सङ्ख्या 19 भएको तत्त्वको क्लोरेट लवणलाई म्याग्नेसियम डाइअक्साइडसँग तताउँदा कुन ग्यास बन्छ भन्नुभएको छ। यसमा रहेको छ, यसरी बनेको ग्यास र ग्लुकोज बीच आवश्यक अवस्था हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। दुईमा रहेको भनेको छ, उक्त ग्यासलाई चुन पानीमा पठाउँदा के हुन्छ है, तताउँदा हुन्छ, तताउँदा के हुन्छ भनेको छ। त्यस्तै गरेर जुन क्वेसन नेपालीमा बुझ्यौँ भने इङ्ग्लिस तपाईँहरू पढिहाल्ने, इङ्ग्लिसमा है पढिहाल्ने, इङ्ग्लिस नेपाली दुईटै दिएको छ। जुन नेपालीमा बुझ्यौँ भने इङ्ग्लिसमा पढिहाल्ने वर्ड तपाईँहरूलाई बुझिहाल्छु राम्रोसित। त्यस्तै गरेर अब समूह डीमा, ग्रुप डीमा, समूह घमा अब हेरौँ तलको प्रश्नहरूको लामो उत्तर लङ एन्सरतिर अब हेरौँ। 24मा रहेको छ, जन्तु तन्तुका प्रमुख चार प्रकारका एक एक एकवटा कार्य लेख्नुहोस् भनेको छ। Write and function of each of the four major types of animals tissue भनेको छ। जन्तु तन्तुका प्रमुख चारवटा कार्य लेख्नुहोस् भनेको छ र एउटा कार्य चारवटा प्रकारका एउटा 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 कार्य लेख्नुहोस् भनेको छ। सबै चारवटा प्रकारका एक एकवटा कार्य लेख्नु भन्नुभएको छ। त्यस्तो गरेर 25मा रहेको छ, सँगैको चित्र ए र बीमा पारिस्थितिक प्रणालीका हुने शक्ति प्रसारण देखाएको छ। शक्ति प्रसारणका आधारमा चित्र ए र बी बीच कुनै एउटा भिन्नता लेख्नुहोस् भन्नुभएको छ। Write a difference between figure A and B in term of energy transfer है, ट्रान्सफर। यो तपाईँहरू चित्र अहिले तपाईँहरू चित्र हेरिरहेको छु, तपाईँहरू चित्र यो हेरिरहेको छु, यो चित्र तपाईँहरू अध्ययन गर्नुहोला र अध्ययन गरेर तपाईँहरू भन्नुहोला, यसको उत्तर लेख्नुहोला। ए नम्बरमा अब हेरौँ, शक्ति प्रसारणका आधारमा चित्र ए र बी बीच कुनै एउटा भिन्नता लेख्नुहोस्। ए र बी चित्रको हो, तपाईँहरू भन्नु रहेको छ नि, यहाँ ए रहेको छ, यो सबै ए रहेको छ, यो यति र बी रहेको छ, यो सबैमा के भिन्नता रहेको छ, डिफ्रेन्स बिट्विन, यो डिफ्रेन्स बिट्विन के रहेको छ त्यो सबै तपाईँहरू लेख्नुहोला। त्यस्तै गरी दुईमा रहेको छ, यदि चित्र बीको पारिस्थितिक प्रणालीमा खरायो र मुसाको सङ्ख्या अप्रत्याशित रूपमा बढ्यो भने उक्त पारिस्थितिक प्रणालीमा के असर देखिन्छ भन्नुभएको छ है। के असर देखिनुभयो तपाईँहरू लेख्नुहोला। त्यस्तै गरेर यो चित्र पहिला तपाईँहरू चित्र अध्ययन गर्नुहोला, त्यसपछि तपाईँहरू उत्तर दिनुहोला। तपाईँहरूको चित्र त्यसपछि अनि तपाईँहरूको उत्तर पनि राम्रो होस्, तपाईँहरूको रन हुँदैन, गल्ती हुँदैन। त्यस्तै 3 मा रहेको छ चित्र बीमा रहेको मुसाको टपिक लोभ व्याख्या गर्नुहोस् भनेको छ। चित्र बीमा मुसा, यहाँ तपाईँहरू मुसा हेरिरहेछ, तपाईँहरू अलि राम्रोसित तपाईँ हेर्नुहोला, यहाँ मुसा रहेको छ, यहाँ खरिया रहेको छ। जुन कुरा तपाईँहरू भन्छ नि क्वेसनमा, त्यही तपाईँहरू राम्रोसित हेर्नुहोला र त्यो केसित मिसिएको छ यसरी हेरेर तपाईँहरू उत्तर लेख्नुहोला। तपाईँहरू हडबडी नगर्ने है, तपाईँहरू अस्थिरले लेख्ने, तब तपाईँहरू अध्ययन राम्रोसित अध्ययन गरेर लेख्ने। त्यसपछि 26 नम्बरको एमा रहेको छ क्वेसन नम्बर 26 को ए लेखेर तपाईँ उत्तर लेख्नुहोला। दुईवटा समान अवरोध भएका बलहरूलाई 6V को ब्याटिङसँग कुन प्रकारले जडान गर्दा अधिकतम चम्किलो प्रकाश पाउन सकिन्छ? उक्त जडान देखाउने विद्युत परिपथको चित्र कोर्नुहोस् भन्नुभएको छ। यसको चित्र कोर्नुहोस् भन्नुभएको छ र यसको भनेको छ के भनेको छ, चम्किलो प्रकाशको पाउन यसको सबै यसको लेख्नुहोला, प्रकारको जडान गर्नुहोस् भनेको छ। त्यसको बी नम्बर 26 को बी नम्बर चित्रमा देखाएको विद्युत परिपथमा जडान गरिएको दुईवटा अवरोधमध्ये अवरोध भएको अवरोधका दुई छेउ बिचको पोटेन्सियल फरक हिसाब गर्नुहोस् भनेको छ। Find the potential difference across two terminal है, तपाईँहरू यसको गर्नुहोस् है, यो ब्याट्री हो, यसको माइनस प्लस हुन्छ, त्यो तपाईँहरू लेख्नु होला यसको उत्तर पनि। त्यस्तै गरेर 27 मा रहेको छ एक्सरे र अल्ट्रासाउन्डको प्रयोगले मानव अङ्ग चेक जाँच कसरी सहज भएको हो, एक एक उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। सबैको एक एक उदाहरण गरेर व्याख्या गर्नुहोस् भनेको छ 27 नम्बरको क्वेसनमा। अब 28 नम्बरको क्वेसनतिर हेरौँ। नेपालको प्राकृतिक स्रोतको सम्बन्धमा दिएको तथ्याङ्कसँग अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भन्नुभएको छ। भौगोलिक रूपमा नेपाल लगभग 28% उत्तरी अक्षांशमा अवस्थित छ। यहाँ वर्षमा सरदर 300 दिनभन्दा बढी समय सूर्यको चम्किलो घाम लाग्ने गर्छ। त्यसैले नेपालको लगभग 44% भूभाग वन जङ्गलले ढाकेको छ। यहाँका लगभग 66% कृषि पेसामा संलग्न छ भन्नुभएको छ। अब 28 नम्बरको ए नम्बरमा के रहेको छ यसको तब उत्तर दिने। नेपालका लागि उपयुक्त हुने कुनै दुईवटा वैकल्पिक ऊर्जाका स्रोतहरू सुझाव दिनुहोस् भन्नुभएको छ। यसबाट पढेर यिनी उत्तर दिने। त्यसपछि बी नम्बर छ, तपाईँको सुझाव कार्यान्वयन योग्य छन् भन्ने कुरा कसरी पुष्टि गर्नुहुन्छ भने है, तपाईँहरू कसरी पुष्टि गर्नुहुन्छ तपाईँहरू लेख्नुहोला। त्यस्तै गरेर 29 नम्बरको क्वेसनतिर अब हेरौँ लागौँ। दिएको चित्रको अध्ययन गरी सोधिएको प्रश्नहरूको उत्तर दिनु भन्नुभएको छ। यहाँ केमिकल, यो पनि केमिस्ट्रीबाट है। अब केमिस्ट्रीतिर हो लागौँ 29 नम्बर। चित्रमा धातुको परमाणु संरचना देखाउनु भएको छ है। परमाणु संरचना एटोमिक स्ट्रक्चर हो, एटोमिक स्ट्रक्चर तपाईँहरूलाई चित्रमा तपाईँहरूलाई देखाउनु भएको छ। अब बी नम्बरमा रहेको चाहिँ लेख्नु होला, संरचना छ कि देखाएको छ कसरी तपाईँहरू लेख्नु होला। उक्त परमाणुको संयोजन भ्यालेन्सी 1 हुन्छ, संयोजकता 1 हुन्छ किन है, यसको भ्यालेन्सी एकै हुन्छ किन तपाईँहरू यसको भन्छु नि। यसमा पहिला दुईवटा, त्यसपछि 2 4 8 2 2 4 2 6 8वटा, त्यसपछि 1 रहेको छ है। यसमा के सेलमा दुईवटा, एल सेलमा 8वटा, केएलएम सेलमा एकवटा, किनभने बाहिर सेलमा त्यति नै इलेक्ट्रोन 1 देखि 4 सम्ममा इलेक्ट्रोन जति जति इलेक्ट्रोन जस्तो अथवा के सेलमा होस् अथवा के सेलमा दुईवटा छ भने चारवटा आइहाल्छ भने यस्तो हुन त हुँदैन। त्यसैले अब केएलएम सबैमा एउटा यस दुईवटा, त्यसपछि 8वटा 18वटा यसरी अट्छ नि, यसमा सबैमा अट्छ नि। त्यस्तै गरेर यसमा एउटा मात्रै छ, त्यसैले यसको इलेक्ट्रोन, किनभने बाहिर इलेक्ट्रोन है, बाहिर तपाईँ बाहिरमा एकवटा मात्रै छ है, किनभने बाहिर इलेक्ट्रोन, बाहिरमा इलेक्ट्रोन एल एम सेलमा इलेक्ट्रोन एउटा मात्र छ तपाईँहरू लेख्ने, किनभने बाहिर सेलमा इलेक्ट्रोन एउटा मात्र छ, त्यसैले यसको भ्यालेन्सी एक मात्र हुन्छ है, तपाईँहरू लेख्नु होला। त्यसको सी नम्बरमा छ, उक्त परमाणुले इलेक्ट्रोन लिएर वा दिएर कसरी रासायनिक प्रतिक्रिया गरिन्छ है, दिएर अथवा लिएर कसरी तपाईँहरू लेख्नु होला। त्यस्तै गरेर डीमा रहेको छ उक्त परमाणुले क्लोरिनसँग रासायनिक प्रतिक्रिया गर्दा बन्ने अणुको नाम लेख्नुहोस् भनेछ। अणुको नाम लेख्नुहोस् भने अब 30 नम्बरको क्वेसनतिर लास्ट क्वेसन 30 नम्बर है लेख्नु। एक किसानले आफ्नो खेतमा लामो समयदेखि धान खेती मात्र गरे र युरिया मल मात्र प्रयोग गरे, तर वर्षेनी उत्पादन कम हुँदै गयो। उक्त किसानलाई आफ्नो उत्पादन बढाउन कुनै चार सुझाव दिनुहोस् भन्नुभएको छ। यसको इङ्ग्लिसमा पढ्दाखेरि a farmer has a cultivated only paddy in his field for a long time and है। तपाईँहरू पढ्नु होला। यसरी तपाईँहरू उत्तर दिनु। यसको 30 नम्बरको उत्तर तपाईँहरू लेख्नु होला है। अब यो सबै यो लङ क्वेसन कति कति मार्कको छ भने तपाईँहरू हेर्नको लागि 7वटा क्वेसन छ। सबै 7वटा क्वेसन चार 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 मार्कको छ है। यसको चार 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 मार्कको 7वटा क्वेसन रहेको छ। यो सबै 8वटा 28 मार्कको भयो है। यो 24 नम्बरको पनि 4 मार्कको, 25 नम्बरको पनि 4, सबै चार चार मार्कको रहेको छ है। यसरी रहेको छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेरेको होला र आफ्नो साथीबिच यो भिडियो सेयर गरिदिनु होला, ताकि तपाईँहरूको साथी पनि यसको मोडल क्वेसन हेरिहाल्छ। परीक्षामा कस्तो खालको क्वेसन सोध्ने हुन्छ, परीक्षामा कस्तो खालको क्वेसन सोधिदिन्छ तपाईँहरू हेर्न पाउनु सक्छ र त्यस्तो खालको क्वेसन तपाईँहरू बनाउनु। यसबाट धेरै क्वेसन मिल्छ है। म तपाईँहरूलाई कक्षा 8मा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, धेरै क्वेसन तपाईँहरूलाई मिल्यो। म हेऱ्यो कक्षा 8मा म क्वेसन पनि हेऱ्यो, यसबाट मोडल क्वेसनबाट धेरै क्वेसन, धेरैभन्दा धेरै क्वेसन मिल्यो है। यसबाट 10-15, यसबाट जस्तै यसबाट 30 नम्बरसम्म क्वेसन छ भने 5-6वटा मात्र मिल्दैन, नत्र सबै क्वेसन मिल्छ, पक्का सबै क्वेसन मिल्छ भने मिल्छ तपाईँहरू। तर यसका तपाईँहरू उत्तर लेखिदिने है। यसबाट मोडल क्वेसन म तपाईँहरूलाई अहिले हेराइयो, त्यसको तपाईँहरू उत्तर लेख्ने है। आफ्नो साथीसित, आफ्नो टिचरसँग सोधेर होस्, चाहे जुनसुकै टिचरसँग सोधेर, चाहे आफ्नो साथीसित, आफ्नो 10 क्लासको दाजुसित जुनसुकै त अथवा आफै पढेर लेख्नु होला। तर आफ्नो लेखेर लर्न गरेर तपाईँहरू लेख्नु होला, तपाईँहरूको पक्कै पनि आउने, यसबाट धेरै मिल्छ, धेरैभन्दा धेरै मिल्छ है। त्यसैले यो भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला र तपाईँहरू यो भिडियो आफ्नो साथीबिच सेयर गरिदिनु, तपाईँहरूको साथी पनि हेरिहाल्छ यस्तो खालको क्वेसन आउँछ कि आउँदैन। तपाईँहरूको साथी नत्र तपाईँहरूको साथी भन्यो, किनभने अर्काको सहयोग गर्छ भने तपाईँहरूलाई अहिले तपाईँहरूको बढी अहिले जस्तै तपाईँहरू भन्छ नि यसलाई म सिकाउँदिनँ, म यसलाई सिकाउँछु भने म भुस्कोल भइहाल्छु, यो तेज भइहाल्छ, यस्तो तपाईँहरू नगर्नु होला। तपाईँ सिकाउँछु भने तपाईँहरूको नै ज्ञान बढिन्छ है। तपाईँहरू यसरी तपाईँहरू सोच्नु, अर्काको हेल्प गर्नु होला है। र तपाईँहरू यो भिडियो आफ्नो साथीबिच सेयर गरिदिनु होला। र यो भिडियो कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला। र तपाईँहरू अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। धन्यवाद। जय नेपाल।